विश्रामपछि स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी नेपाली कांग्रेसको सभापति भेला, जसले घर झगडालाई समापन गर्यो वा घर झगडालाई गाउँ गाउँसम्म पठाएर आयो, यस विषयमा बहस गर्नेछौँ। नेपाली कांग्रेस निर्वाचनमा भएको पराजयपछि एउटा घर झगडामा प्रवेश गरेको थियो। त्यो घर झगडाको कारण बनेको थियो हारको जिम्मेवारी कसले लिने। सभापति शेरबहादुर देउवाले लिनुपर्छ भनेर केन्द्रीय समितिमा बहस भयो, तर त्यसलाई सभापति शेरबहादुर देउवाले स्वीकार गर्नु भएन र केन्द्रीय समितिले जिम्मेवारी लिने निर्णय गरेको थियो। अहिले हेटौँडामा पुगिसकेपछि उद्घाटन सत्रदेखि समापनसम्म प्रमुख नेताहरूले सम्बोधन गर्दाखेरि केही आफ्ना पनि कमजोरी भएको भनेर आत्मआलोचना गरेका छन्। त्यो आत्मआलोचनाले सङ्गठनलाई एकताबद्ध बनाउनका लागि काम गर्छ कि गर्दैन, अनि केन्द्रका नेताहरूसँगै विभाजित भएका जिल्ला सभापतिहरूले फरक फरक सन्देश लिएर गाउँ फर्किन्छन् वा एउटै सन्देश छ, यही विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली कांग्रेस काभ्रेका सभापति मधु आचार्य र नेपाली कांग्रेस ओखलढुङ्गाका सभापति प्रदीपकुमार सुनुवार, जो सुनुवार शेरबहादुर देउवा निकट र आचार्य रामचन्द्र पौडेल निकट भनेर चिन्नुहुन्छ, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
मैले पृष्ठभूमिमै चिनाउने प्रयत्न गरेँ कि तपाईँहरू पनि सभापति चयन गर्नका लागि उम्मेदवार प्रस्ताव गर्दै गर्दाखेरि फरक फरक नेताका पक्षमा हुनुहुन्थ्यो। अहिले ती नेताहरूका बीचको द्वन्द्व जिल्ला जिल्लासम्म पुगेको र त्यसको असर निर्वाचनमा पनि परेको भनेर तपाईँहरूले ब्रिफिङ पनि गर्नुभएको छ। अब तपाईँहरूले एकताबद्ध हुने भनेर एउटा घोषणा पत्रमा एउटा बुँदा लेख्नु भएछ, त्यो बुँदा पढ्ने मध्ये तपाईँ आफै हुनुहुन्थ्यो। मधु आचार्यबाटै सुरु गरौँ कि अब त्यो बुँदामा भएको एकता गाउँ गाउँसम्म पुग्छ अथवा त्यो कागजमा सीमित हुन्छ?
यो चोटिको जिल्ला सभापतिको यो भेलाले एउटा विशिष्ट परम्परा सुरु गर्यो भन्ने मलाई लाग्छ। त्यो भने के त भन्दाखेरि घरभित्रका जति पनि विषयवस्तुहरू छन्, स्वाभाविक हो एउटा जीवन्त पार्टीभित्र विभिन्न घटनाहरू हुन्छन्, विषयवस्तु हुन्छन्, त्यसमा क्रिया हुन्छ, प्रतिक्रिया हुन्छ, मतका भिन्नताहरू हुन्छन्।
हुन्छ।
तर कति चिज बाहिर राख्ने, कति चिज घरभित्रको छलफलमा राख्ने भन्ने कुरालाई यो भेलाले एउटा सीमाबद्ध पनि गर्यो, अनुशासित पनि बनायो भन्ने लाग्छ। हामीले भित्र सबै कुरा राख्यौँ। इभन तपाईँको भनिन्छ नि मान्छे सात पत्र भित्रको कुरो केही छ भने पनि निधक्क नेताहरूको सामुन्नेमा त्यो राखियो र नेताहरूले पनि बहुत पेसेन्सका साथ, धैर्यताका साथ, संयमताका साथ ती सबै कुराहरूलाई सुन्नु पनि भयो। सुन्नु मात्र भएन, तपाईँले भने जस्तो समापन कार्यक्रममा नेताजीहरूले आफ्नो वक्तव्य दिँदाखेरि त त्यसबाट उहाँले बुझेर केही प्रेरणा लिएर केही सकारात्मक सुधारको कुराहरू पनि राख्नुभयो। हामी जब बाहिर सबै कुरा भित्र राखेर एउटा समाधानको टुङ्गोमा पुग्ने किसिमको आफ्नो बनाइसके पछाडि त सबैको मकसद त के त भन्दाखेरि यो देशको लोकतान्त्रिक आन्दोलन बलियो बनाऊ, जनताको तागतलाई बलियो बनाऊ, जनताको अपेक्षा अनुसारको राजनीति चल्ने कुरालाई बलियो बनाऊ भनेर जब हिँडिरहेछौँ भने हामीले त्यो कांग्रेस पहिला त घर नै बलियो बनाएर जानु पर्यो नि, घरलाई नै एकताबद्ध बनाएर जानु पर्यो नि।
होइन, त्यो त हुनु पर्थ्यो, तर भयो कि के भनेदेखि पहिला नेता बलियो हुनुपर्छ अनि ती कुराहरू चाहिँ सङ्गठनले पछि गर्ने हो भन्ने त कांग्रेसले अभ्यास गर्यो नि यो बिचमा त।
त्यो अभ्यास गलत थियो र त्यसले नै हामीलाई यो अवस्थासम्म पुर्यायो भन्ने कुराको रियलाइजेसन पनि त भएको छ।
अब त्यो रियलाइजेसनले अब तपाईँहरूले त्यो कति नम्बर बुँदा त बिर्सेँ मैले, त्यो होइन 21वटा त टोटल बुँदा, त्यो मध्येको चारौँ पाँचौँ कता हो एकताबद्ध हुने भन्ने बुँदा छ।
21 बुँदा टोटल बुँदा। हजुर,
त्यो एकताबद्ध हुने बुँदा त्यो 5 नम्बरतिरै अड्किने हो वा गाउँ पुग्ने हो? मेरो प्रश्न चाहिँ त्यतातिर केन्द्रित।
जस्तो तपाईँहरू धेरैले बाहिर के भनिराख्नु भएको थियो भने यो चुनावमा पराजय भएपछि जिम्मा कसले लिन्छ के लिन्छ भनेर एउटा बहस थियो र यो विषय त्यहाँ पनि कसरी आउला भन्ने कुरा थियो। तर हामी सभापतिहरूको चाहिँ आम भनाइ के रह्यो भन्दा यो जिम्मा कसले लिने, कसले लिने कि नलिने, कसले लिए भनेर भन्ने कि नभन्ने भन्नुभन्दा पनि अब व्यवहारमा साँच्चै त्यो रियलाइज गरेर लिएको अनुभूति होस्, बरु मुखले लिएन भन्दा नि हुन्छ, व्यवहारमा लिएको देखियोस्। अब मुखले चाहिँ मतलब जिम्मेवारी लिए भनेर भन्ने, भोलि काममा व्यवहारमा चाहिँ फेरि लिएको देखिएन भने त्यसको नि केही अर्थ छैन।
तर सभापतिले त तपाईँहरूले भन्नुहोला भनेर पहिला नै उद्घाटन सत्रमै भनिदिनु भयो कि मेरा कमजोरीहरू रहे, मैले सरकार र संविधान कार्यान्वयनको कुरालाई प्राथमिकतामा राख्दै गर्दाखेरि सङ्गठन कमजोर भएकै हो, त्यस अर्थमा मेरा कमजोरी स्वीकार गर्छु, तर कतिपय साथीहरूले अतिरञ्जित पनि गरे भन्ने गुनासो त उहाँले राख्नु होइन।
होइन, आखिर पार्टीको चुरो भने पार्टी सभापति नै हो।
र उहाँले त्यसलाई आत्मसात गरिसक्नु भए पछाडि हामीले त्यसलाई सम्मान गर्नुपर्छ। जस्तै काभ्रे जिल्लाको सभापति म हुँ, त काभ्रेको विजय पराजयको जिम्मेवारीबाट म भागेर हुन्छ त मैले लिने हो। हामी त्यहाँ प्रदेशसभामा हार्यौँ, सबै ठाउँमा हार्यौँ, त्यसो भने त्यो जिम्मेवारी म लिन्छु। र मैले साथीहरूलाई भने पनि छु, मैले यो जिम्मेवारी छोडिदिँदाखेरि चाहिँ मतलब पार्टी मजबुत हुन्छ भने त्यो म छोड्न तयार छु, छोडिदिन्छु पनि, होइन? भन्ने मतलब के हो त भन्दाखेरि हामीले त्यो जिम्मेवारी एउटा लोकतान्त्रिक पार्टीमा जो जिम्मेवारी चुरोमा छ त्यसले लिने हो, त्यो उहाँले लिइसक्नु हो। अब त्यसैलाई कोट्याएर त्यसैलाई चाहिँ मतलब ठुलो घाउ बनाएर जाने काम छैन। अब त यति हो, जनताको कांग्रेस कसरी बनाउने त्यो बाटोमा लाग्नुपर्छ।
त्यसो भएदेखि त्यो बाटोमा जाने एउटा पहिलो पाइला चाहिँ सुरु भयो भन्नु पर्यो, होइन?
अफकोर्स।
अब म ओखलढुङ्गा सभापतितर्फ जान्छु। प्रदीपजी, अहिलेको यो रियलाइजेसनको कुरा जुन मधुजीले गर्नुभयो नि, यो रियलाइजेसनको कुरा चाहिँ सभापतिले गरेको कारणले गर्दाखेरि सबैमा ट्रान्सफर भएको हो वा सबैजना चाहिँ हिजो आक्रोशित थिए, अब संयमित हुने समय आयो भनेर रियलाइजेसनमा आए, त्यसकारण एकताको बाटोमा चाहिँ अब अघि बढ्यो भनेर कसरी बुझ्ने?
यो निश्चित रूपमा कांग्रेसको पहिलादेखि पनि एउटा कुनै सैद्धान्तिक भन्दाखेरि पनि नेताको चाहिँ एउटा यो नजिकमा को अब उठ बस्ने प्रतिष्ठासँग जोडेर तपाईँको चाहिँ कुरो गर्ने धेरै चलन छ।
प्रतिष्ठासँग जोडेर।
तर पनि यो यसपालिको सभापतिको भेला यस मानेमा पनि अर्थपूर्ण थियो कि हिजोको सन्दर्भ सभापतिको भेला चौथो पटक हो। साहब मधु दाई फर्स्ट पहिलो मिटिङमा पनि हुनुहुन्थ्यो कि जहाँ जतिखेर नेपाली कांग्रेस त्यो सभापतिको भेला पछाडि गणतन्त्रमा तपाईँको चाहिँ गयो। त्यसले गर्दाखेरि अहिले पनि एउटा नेपाली कांग्रेसको सङ्गठनलाई एउटा चाहिँ अत्यन्त कमजोर अवस्थामा रहेको परिस्थितिमा सभापतिहरूको भेला भएको छ र यसमा नेपाली कांग्रेस एउटा सामूहिक नेतृत्व प्रणाली अन्तर्गत तपाईँको गइसकेको तपाईँको चाहिँ हो। त्यसले गर्दाखेरि एउटा व्यक्तिले कसले कसले भन्दाखेरि पनि सबै सभापतिहरूको तपाईँको चाहिँ एउटै धारणा थियो कि अब कांग्रेस चाहिँ त म भनेर अर्को अर्कोलाई तपाईँको चाहिँ भनेर हामी चाहिँ पन्छेर कांग्रेसको सङ्गठन तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि अब कसरी राम्रो गर्न सकिन्छ र नेताहरूले पनि यो वास्तवमा धेरै समयदेखि तपाईँले भनिहाल्नुभयो कि अघि नै पनि सरकारमा तपाईँको चाहिँ सरकार चलाउनु पर्ने, त्यसलाई पनि तपाईँको राज्यको पुनर्संरचना गर्नुपर्ने, निर्वाचनहरू तपाईँको समयमा गराउनु पर्ने, जुन निर्वाचनहरू समयमा गराउन नसक्ने अवस्था हुँदाखेरि जुन एउटा उपलब्धि हो, जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक तपाईँको संविधान ल्याएर त्यो संविधानको कार्यान्वयन गर्ने उपलब्धि गुम्ने पनि तपाईँको चाहिँ धेरै खेलहरू थिए। त्यो उपलब्धिहरूलाई पनि संरक्षण गर्दै तपाईँको चाहिँ अगाडि बढ्नुको कारणले सङ्गठनलाई त्यति ध्यान पुग्न नसकेको भन्ने तपाईँको चाहिँ निश्चित रूपमा हो। त्यसले गर्दाखेरि जहाँ चाहिँ सन्तुष्टि असन्तुष्टि
अब चाहिँ रियलाइजेसनको पार्टमा जाँदाखेरि चाहिँ सभापतिले हिजो कमजोरी स्वीकार गर्नुपर्ने आज गरेको कारणले आज मात्रै समस्या समाधान भयो भनेर बुझ्ने वा सभापति विरोधीहरूले हिजो रियलाइजेसन गर्नमा सकिरहेका थिएनन्, आज आइसकेपछि अब चाहिँ स्वीकार्नुको विकल्प छैन भनेर स्वीकारे, त्यसकारण मिल्यो भनेर त्यसरी हेऱ्यो भने चाहिँ कतापट्टिबाट हो?
होइन, त्यसरी हेरिने भन्दाखेरि पनि धेरै समयदेखि तपाईँको सबै नेताहरूलाई कार्यकर्ताहरू पनि तपाईँको सबै सभापतिहरू कुरा आफ्नो कुरा राख्न चाहन्थे, सामूहिक रूपमा नेताहरूलाई तपाईँको चाहिँ राखेर कुरा गर्न चाहन्थे र यसपालिको भेलाले तपाईँको चाहिँ त्यो के गरिरहेको छ त भन्नुहुन्छ भने सबै मन माझ्ने कुरा चाहिँ के भने यो पार्टीभित्र तपाईँको अनुशासन गर्ने अथवा चाहिँ पीडा कुण्ठा तपाईँको चाहिँ राख्ने कुराहरू भनेको चाहिँ मन माझ्ने भनेको कुरा राखेर हो।
मन माझ्ने मौका दियो,
त्यस कारण चाहिँ सबै सभापतिहरूले आफ्नो कुराहरू केन्द्रीय समितिका पदाधिकारीदेखि लगाएर सबै सदस्यहरूसँग पनि आफ्नो कुराहरू तपाईँको चाहिँ खुलस्त रूपमा तपाईँको राखेर मन माझ्ने तपाईँको चाहिँ काम भयो र त्यसलाई पार्टीलाई तपाईँको एकबद्धता बनाएर तपाईँको अगाडि बढाउनेमा दुई मत नराखिकन एक मतकै साथ सर्वसहमतका रूपले मेरो त दाइ आदरणीय त्यही तपाईँको यहाँ मधु दाइ हुनुहुन्छ, उहाँले नै ड्राफ्ट गर्नुभएको, हामीले नै तपाईँको चाहिँ प्रस्ताव गरेको। त्यसले गर्दाखेरि त्यो कसको नेता कहाँ के भन्ने भन्दाखेरि पनि एकै मुष्टमा तपाईँको अब यो काङ्ग्रेसलाई जनताको कांग्रेस बनाउने र तपाईँको चाहिँ यो अहिले जुन काङ्ग्रेसले कोही नेतृत्वमा भएका उपलब्धिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रदेखि संविधानदेखि राज्यको पुनर्संरचनादेखि लगेर यी कुरालाई तपाईँको संस्थागत गर्दै कार्यान्वयन गर्ने स्तरमा होइन हजुर
संविधान कार्यान्वयन गर्नेसम्म वर्तमान सभापतिलाई ल्याइदिनु भएको छ तपाईँहरूले, होइन? गजबसँग गर्नुभएको छ। ककलले के के उपलब्धि गर्दै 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 ककललाई धन्यवाद दिँदै वर्तमान सभापतिलाई निर्वाचन गराउन सफल भएकोमा धन्यवाद दिनेसम्मको, होइन, तपाईँहरूले गर्नुभएको छ।
हो, एकदमै हो त तपाईँको चाहिँ निर्वाचन
अब तपाईँहरूको आन्तरिक द्वन्द्व अहिले तपाईँले मधु दाई भने जस्तै दाजुभाइको सम्बन्ध चाहिँ काङ्ग्रेसभित्र रहन्छ, कसैको कटु आलोचना गर्नु आवश्यक छैन, अब त्यो अब सम्पूर्ण हो।
हजुर छैन, एकदमै छैन। जसले तपाईँको चाहिँ त्यो कटु आलोचना गर्छ यतिखेर तपाईँको चाहिँ काङ्ग्रेसलाई नै तपाईँको चाहिँ कमजोर भएको बेलामा झन् कमजोर पार्न तपाईँको चाहिँ कोसिस गर्यो भने त्यो चाहिँ तपाईँको चाहिँ अब कांग्रेस रहन सक्दैन, कांग्रेस हुन सक्दैन।
कांग्रेसलाई नै तपाईँको चाहिँ काङ्ग्रेसलाई चाहिँ खुइलाएर सङ्गठनलाई तपाईँको खुइलाएर यहाँभन्दा तल तपाईँको चाहिँ के गर्ने, कहाँ पार्ने, कहाँ पुग्ने, र तपाईँको त्यो सङ्गठनलाई चाहिँ कमजोर बनाएर हामी कहाँ अगाडि बढ्छौँ होइन?
त्यो बाटोमा तपाईँहरू जानुभयो,
सबैले चढ्ने नाउँ त एउटै हो।
त्यहाँसम्म तपाईँहरू पुग्नुभयो।
एकदम।
अब मधुजी, तपाईँहरूलाई लाग्ने आरोप चाहिँ के पनि हो भनेदेखि सभापतिको साइडबाट अहिले रामचन्द्र पौडेल कृष्ण सिटौला एक हुनुको एउटा मात्रै कारण भनेको वर्तमान सभापतिले 14औं महाधिवेशनमा पनि दोहोर्याउन सक्छन् र त्यो दोहोर्याउनु अगाडि नै अहिले चाहिँ पुरै खुल्याइदिने र 14औं महाधिवेशनमा उम्मेदवार बन्नका लागि पनि आँट नगर्ने बनाइदिने त्यो मिसन हो भन्ने आरोप थियो। त्यो आरोपबाट तपाईँहरू बचिसक्नुभयो वा अथवा त्यो समूह बचिसक्यो वा त्यो गृह कार्य चाहिँ चलिरहेकै छ?
होइन, यस्तो हुँदो रहेछ यो राजनीतिमा जे सत्य हो त्योभन्दा बढी अनुमानका विषयहरू हुँदो रहेछन् है। वास्तवमा हामीले जहिले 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 हजुर
होइन, अनुमान गर्ने ठाउँ चाहिँ कहाँनिर थियो भनेदेखि विशेष अधिवेशन भनियो पहिला, पछि अर्ली महाधिवेशन भनियो। त्यो भनेको कुरालाई र उताबाट लगाएको आरोपलाई मेट गराउँदा कतै न कतै त्यसको सम्बन्ध त भेटिन्थ्यो होइन?
होइन, एउटा कुरा के छ भन्नुहुन्छ भने पार्टीमा रूपान्तरण आवश्यक छ। हामीले त्यो प्रश्न त्यहाँ सबै जिल्ला सभापतिहरू पनि राखेका छौँ। रूपान्तरण भनेको के भन्दा एउटा त हामी वैचारिक रूपले, सैद्धान्तिक रूपले, समय सापेक्ष आफ्ना विचारहरूका हिसाबले हामीलाई तयार गर्नु पर्यो। हिजो बीपी कोइरालाले त्यो समयको परिवेशमा, त्यो वातावरणमा जे कुराहरूलाई अगाडि ल्याउनु भएको थियो, अब त्यसको पनि त अहिलेको सापेक्ष व्याख्या त जरुरी हुन्छ। हामी भन्छौँ हामी त्यही हौँ, राष्ट्रियवादी अथवा राष्ट्रवादको जुन कुरा छ होइन, हामीले जुन सिद्धान्त जुन राष्ट्रियता भनेका छौँ, हामी राष्ट्रियता पक्षधर हौँ, हामी लोकतन्त्र पक्षधर हौँ, हामी समाजवादै पक्षधर हौँ। तर समाजवादको हिजोको कार्यक्रम, हिजोको व्याख्या र अब अहिले त्यही रहँदैन। लोकतन्त्रको पनि मतलब मूलभूत विशेषताहरूमा समयानुकूल कति सुधारहरू भएर आइरहेछ, परिमार्जित भएर आइरहेछ। हामी आधुनिक लोकतान्त्रिक पार्टी बन्ने हो। राष्ट्रियताको सवाल पनि मतलब हिजो राष्ट्रियतालाई जसरी व्याख्या गरिन्थ्यो, अब त्योभन्दा अझै उदार, अझै जनताको हितमा, अझ राष्ट्रको हितमा राष्ट्रियताको परिभाषालाई बनाएर लिएर जानुपर्ने हुन्छ।
अझ बहुआयामिक होला होइन?
भनेपछि हामी वैचारिक रूपले पनि कहाँ कति रूपान्तरित हुने हुनु पर्यो। सङ्गठन हिजोको सन्दर्भमा यो संरचना, यो सङ्गठनको आधार ठिक थियो होला, तर अब अहिले त के भन्दाखेरि संविधान पनि नयाँ ल्याइसक्यौँ, राज्यको संरचना पनि नयाँ बनाइसक्यौँ, भनेपछि पार्टीको पनि संरचना त संविधान सम्बद्ध ढङ्गले लैजानु पर्यो, भनेपछि त्यसलाई पनि रूपान्तरण गर्न जरुरी छ। र अर्को नेतृत्वको जुन कार्यशैलीहरू हुन्छ त्यसमा पनि सामूहिक रूपले रूपान्तरण हुनु पर्यो। जस्तै हामी जहिले पनि के भन्छौँ, ट्याप तिनवटा, टी भनेको मतलब ट्रान्सप्यारेन्सी, मतलब पारदर्शी हुनु पर्यो नेतृत्वको क्षमतामा, ए भनेको एकाउन्टेबिलिटी, उत्तरदायित्व हुनु पर्यो नेतृत्वमा, जवाफदेहिता हुनु पर्यो नेतृत्वमा, र पी भनेको पार्टिसिपेटरी, बढीभन्दा बढी सहभागितामूलक किसिमले जाने, निर्णय प्रक्रियालाई ओपन गर्ने, उदार गर्ने, सहभागितामूलक गर्ने हिसाबले गएपछि के हुन्छ भन्दाखेरि मिस्टेक हुने सम्भावना कम हुन्छ। भइहालेछ मिस्टेक भने पनि त्यसलाई सुधार्ने कुरोहरू पनि हुन्छ।
अब त्यो ट्याप गर्ने को पीको कुरा गर्यो भनेदेखि पार्टिसिपेटरीको एप्रोचको तपाईँहरूले कुरा गरेको भनेको सामूहिक नेतृत्वमा जानुभएको छ, त्यसपछि जिम्मेवारीहरू त्यही ढङ्गले बने के अरे बाँड्ने गरी विभागहरू छन्, समितिहरू छन्, त्यसमा पनि सबैजनालाई अटाउने कुरा होला।
हजुर,
तर तपाईँहरू आफ्नो विधान कार्यान्वयन गर्न सक्नुहुन्न अनि लोकतन्त्रको कुरा गर्नुहुन्छ,
होइन, हामीले अहिले भनेको कुरा के हो भने कुनै पनि संस्था, कुनै पनि सङ्गठनले किन विधान बनाउँछ त भनेर भन्दाखेरि त्यसले आफ्नो काम गर्ने विधि, सीमा, प्रक्रियालाई एउटा लयबद्ध बनाउनको लागि हो।
बनाउँछ। अब लोकतन्त्र तपाईँहरूले भन्ने गरेको त विधिकै शासन हो होइन? अब आफैले बनाएको सङ्गठन परिचालनको पनि विधि मान्दैन भने त्यसले अरू के के कुरालाई चाहिँ मान्ला भन्ने प्रश्न त हुन्छ नि, स्वाभाविक रूपमा उठ्छ नि त्यो प्रश्न।
होइन, के छ, कहिलेकाहीँ केही विशिष्ट कारणले गर्दाखेरि त्यसको प्रयोगमा कम बेसीहरू हुन सक्छन्, तर सधैँ त्यही मात्र लजिक दिएर त्यही कुरा मात्र समातेर हामीले विधानलाई एकातिर थन्क्याउने कामहरूतर्फ गरेर हुँदैन।
तर लजिक चाहियो।
यो कुरा त नेताहरूले रियलाइज गर्नुभयो। अनि त्यहाँ साथीहरूले हामी संविधान के अरे यो विभिन्न जिल्लाका सभापति साथीहरू पनि के भन्यो भन्दाखेरि तपाईँहरूले विधानलाई अक्षरशः पालना गर्नुहोस् र सहमति पनि विधान बाहिर गएर सहमति नगर्नुहोस्, सहमति खोज्नेले पनि बाहिर नखोजौँ, गर्नेले पनि बाहिर नगरौँ, विधानभित्र विधानमा भएका व्यवस्थाहरूलाई चाहिँ बरु चाहिँ के भन्दा सहमतिको आधारमा कार्यान्वयनमा लैजाउँ। सहमति आवश्यक छ। पार्टी जीवन भनेको एकल होइन, यो सामूहिकै हो, त्यसो यहाँ सहमतिले नै चल्ने हो।
तपाईँको शेरबहादुर सभापति हुँदा पनि सहमतिले चल्ने हो, रामचन्द्र पौडेल सभापति भयो भने सहमतिले चल्ने हो, अरू कोही सभापति भयो भने सहमतिले चल्नुपर्छ, हैन? विधानमा आधारित भएर अनि सहमतिमा जाने हो। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा पनि उहाँहरूलाई भनेका छौँ कि विधानभित्रको सहमतिको प्रक्रियाबाट जानुस्, हैन?
र समय पनि समय सीमा तोकिएका छन् विधानमा। अब ती समय सीमा चाहिँ अर्को सभापति भएपछि पालना गर्ने होला होइन?
अफकोर्स त्यही हुनु भएन भन्ने हो। समय सीमा कि तोक्नलाई आवश्यक छैन, नतोकौँ, हटाइदिउँ। होइन आवश्यक हो छ भनेर समय सीमा राखियो भने समय सीमाभित्र गरौँ। एउटा कुरो के हुँदो रहेछ भन्नुहुन्छ भने केन्द्रको नेताहरूलाई तोकिएको समय सीमाभित्र काम गरिदिनु भएन भने नि केन्द्रले अनि जिल्लालाई, क्षेत्रलाई, तलका मातहतका निकायलाई तिनीहरू समयभित्र यो गर भनेर भन्ने नैतिक हैसियत राख्दो रहेछ कि नैतिक क्षमता राख्दो रहेछ। त्यसले गर्दाखेरि त्यो अराजकता त्यो सबै तलसम्म पुग्छ, पाजिन्छ। त्यसो माथि आफूले लेखेको विधान आफूले तोकेको समय सीमाभित्र बसेर कठोर बन्यौँ भने तललाई पनि त्यही अनुसार गर्नको लागि बाध्य गर्न सकिन्छ, परिचालित गर्न सकिन्छ, निर्देशन गर्न सकिन्छ।
निर्देशन पनि त्यही ढङ्गको गर्न सक्छ होइन?
त्यो क्षमता, ग्राभिटी नेताले राख्नुपर्छ।
प्रदीपजी, केन्द्रमा सहमतिमा कार्य सम्पादन समिति पनि डबल बनाइदिने, संसदीय बोर्ड भन्ने गरेको, तर संसदीय समिति नै छ क्यारे तपाईँहरूको लिखित विधानमा। संसदीय समिति पनि बढीमा 14 जना हटाउने ठाउँमा 23-24 पुर्याइदिने होइन? यो कुराले चाहिँ तपाईँहरू जिल्लामा बसेर काम गर्नेहरूलाई एउटा छुट चाहिँ हुने रहेछ होइन? तपाईँहरूले पनि त्यसै गर्न पाइयो
होइन, यो निश्चित रूपमा तपाईँको चाहिँ अहिले यो समय सापेक्षित तपाईँको चाहिँ विधान हुन सकेको छैन। र कांग्रेस जसरी अहिले राज्य चाहिँ एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट अर्को तपाईँको एउटा ट्रान्जेक्सन फेजबाट तपाईँको चाहिँ गइरहेछ भने कांग्रेसको सङ्गठन पनि, कांग्रेसको नेतृत्व, कांग्रेसको सङ्गठन पनि एउटा चाहिँ यो चाहिँ ट्रान्जेक्सन फेजमा छ। र यस्तो बेलामा सबै विधानले तपाईँको चाहिँ काम गर्छ भन्ने कुरा होइन। त्यसले गर्दाखेरि हिजो तपाईँको चाहिँ संविधान प्राप्त नहुन्जेलसम्म त एउटा निश्चित अघिल्लो संविधान थियो, व्यवस्था त अगाडि बढिसकेको थियो। त्यसैले गर्दा कांग्रेसको अहिलेको त्यो सङ्गठनको पुनर्संरचना पनि हामी तपाईँको चाहिँ समय सापेक्षित रूपमा तपाईँको चाहिँ विधान जुन अहिले राज्यको पुनर्संरचना भएको छ, जुन राज्यको तपाईँको चाहिँ कानुन छ, त्यो अनुसारको हाम्रो तपाईँको चाहिँ विधान पनि तपाईँको बनिन नसकेको अवस्थामा केही अलिक केही कमी कमजोरीहरू विधानमा तपाईँको चाहिँ आयो होला। र त्यसलाई सङ्गठनलाई सबै कुरा चाहिँ फेरि कानुनकै जस्तो सबै लिखितमै तपाईँको चाहिँ गरेर मात्रै अगाडि बढ्ने भन्ने विषय पनि छैन।
होइन कि त तपाईँहरूका बिचमा अन्डरस्ट्यान्डिङको लेभल त्यो तहमा पुग्यो जहाँ प्रश्न उठ्नु भएन।
त्यसले गर्दाखेरि अब त्यही कारणले त अहिले नेताहरूको चाहिँ सबैजनाको चाहिँ अन्डरस्ट्यान्डिङ भयो त। त्यसले गर्दाखेरि अब विधानलाई तपाईँको समय सापेक्षित र राज्यको कानुन तपाईँको चाहिँ समीक्षित र सङ्गठनलाई तपाईँको चाहिँ पुनर्निर्माण गर्ने चाँडोभन्दा चाँडो र त्यो पुनर्निर्माण गरेर गएर एउटा व्यवहारमा पनि तपाईँको चाहिँ हाम्रो वास्तवमा एउटा त्योलाई मान्नै पर्छ। तपाईँको चाहिँ भोलि हामीहरू व्यवस्था परिवर्तन भयो, हाम्रो चाहिँ सङ्गठन परिवर्तन भयो, सबै कुरा तपाईँको परिवर्तन भयो भने हाम्रो सबैजनाको हामी तलदेखि माथिसम्मको नेताहरूको पनि आचरणमा पनि तपाईँको चाहिँ एउटा परिवर्तन आउनु पर्यो कि त्यो व्यवहारले तपाईँको चाहिँ देखाउनु पर्यो कि त्यो जनताले के कुरा बुझ्नु पर्यो भनेदेखि हो हामीले चाहिँ तपाईँको चाहिँ लोकतन्त्र प्राप्त गरेको, गणतन्त्र प्राप्त गरेको अनुभूति तपाईँको चाहिँ गर्नु पर्यो कि त्यसमा चाहिँ जनताको मात्रै कार्यकर्ताहरू सबैले पनि त्यो अनुभूति गर्नुपर्छ, त्यो कुरामा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरामा सबैजना।
अब होइन, अहिले समस्या देखिएको चाहिँ तपाईँहरू काङ्ग्रेसहरूमा हामीले 7 सालमा हामीले नेतृत्व गऱ्यौँ, 46 सालमा हामीले नेतृत्व गऱ्यौँ, 62-63मा नेतृत्व गऱ्यौँ भन्ने तपाईँहरू, तर त्यो 7 साल के के कारणले महत्त्व थियो भनेर तपाईँकै कार्यकर्तालाई थाहा नहुने होइन?
हजुर हजुर
46 साल के महत्त्व थियो भन्ने कुरा 52 सालमा जन्मेको मान्छेलाई तपाईँले बुझाउनुहुन्न भनेदेखि उसले आफैले खोजेर बुझ्ने बाहेक अर्को त विधि छैन।
हो, अहिले चाहिँ
त्यस्तो नहुँदासम्म अब अर्को पाटो पनि छ कि तपाईँहरूले आफूलाई लोकतन्त्रवादी भन्नुहुन्छ, अनि लोकतन्त्र भनेको चाहिँ के हो त, डेमोक्रेसी भनेको चाहिँ के हो त, र नेपाली काङ्ग्रेसले डेमोक्रेट्स कसरी भयो, अरू डेमोक्रेट हुन् कि होइनन् भन्ने सन्दर्भमा तपाईँले क्रियाशील सदस्यता लिनेलाई, तपाईँहरूले जसलाई काङ्ग्रेसमा क्रियाशील भएको प्रमाण दिनुहुन्छ तिनलाई सिकाउन सक्नु भएको छ?
निश्चित रूपमा अब ठुलो कांग्रेस चाहिँ एउटा मास पार्टी भएकोले अब त्यही भएर लोक अरू पार्टी चाहिँ फरक हुन् र कांग्रेस तपाईँको चाहिँ फरक यसैमा छ। त्यसले गर्दा हाम्रो सदस्यता लिने कुरामा पनि तपाईँको सरलता छ।
होइन?
त्यसमा
सरलता त छ कि, तर जुन पार्टीको कार्यकर्ताले त्यो पार्टीको के अरे मार्गदर्शन के हो भन्ने कुरा बुझ्दैन, जो पार्टीले त्यो पार्टीको हिस्ट्री के हो भनेर बुझ्दैन, अनि तपाईँहरूले क्रियाशीलता भिडाइदिने बित्तिकै अनि त्यो सामान्य जनता पनि कांग्रेस हुनुपर्ने होइन? अनि कि तपाईँ सामान्य जनता भएर बस्न दिनुहोस् कि त्यो मान्छेलाई प्रशिक्षित गर्नुहोस्, त्यो दुईटा अप्सन मध्ये तपाईँहरूले दुईटै प्रयोग गरिराख्नु भएको छैन नि।
होइन, त्यसो होइन, त्यो जबरजस्त तपाईँको चाहिँ काङ्ग्रेसको सिद्धान्तभित्र, लोकतन्त्रभित्र, प्रजातन्त्रभित्र जबरजस्त कसैले सदस्यता भिडाउने काम गरेकै छैन। र हाम्रो बुझाइ के हो भने हामीले बुझाउने भन्दा पनि उहाँहरूले बुझेर तपाईँको चाहिँ लिने तपाईँको चाहिँ नै हो लोकतन्त्र भनेको। त्यस कारण उहाँहरूले बुझेर लिनुभएको छ, बुझेर तपाईँहरूले गर्नुहुन्छ उहाँहरूले।
होइन, उनीहरूले लिइसकेपछि त बुझेको कुरा ठिक छ कि छैन भनेर परीक्षण गर्नु होला नि।
यो सबै कुरा बुझ्दै नबुझेको भन्ने त म मान्दिनँ। यो सबै कुरा तपाईँको सबै उपलब्धि, शासनका उपलब्धिदेखि लगेर तपाईँको चाहिँ हाम्रो 46, 47 सालको तपाईँको आन्दोलन, 62, 63को आन्दोलन, यी सबै सबैको छर्लङ्ग छ। सबै मान्छेले बुझ्दै बुझ्दैन भन्ने कुरामा होइन, बुझ्दै बुझेनन् भन्ने त छैन नि त। अब बुझ्दै हामीले बुझाउनै सकेका छैनौँ, बुझेकै छैन भनेको होइन।
होइन, मैले त्यसरी अन्डरस्टिमेट पनि गर्न खोजेको होइन कि कोही मान्छे बुझ्दै नबुझ्ने मान्छे मात्रै आउँछन् भनेर, तर तपाईँहरूले बुझाउने प्रयत्न गर्ने, त्यो खालका प्रशिक्षण गर्ने अथवा त्यो खालको प्रशिक्षण दिइसकेपछि मात्रै त्यस्ता व्यक्तिहरू चाहिँ क्रियाशील हुने, त्यो कुरामा त तपाईँहरूको देखिएन नि।
एकदमै त्यसो अहिले होइन, यसपालि सभापतिहरूको भेलामा यस विषयमा पनि गम्भीर रूपमा तपाईँको चाहिँ यो हामीले अलिकति प्रशिक्षण कार्यक्रमहरूमा तपाईँको चाहिँ जनतामा तपाईँको चाहिँ पुग्न सकेको छैन भन्ने कुरा महसुस भएको छ। सबै सभापतिज्यूहरूले तपाईँको त्यो महसुस गर्नुभएको छ, केन्द्रीय नेतृत्वहरूले पनि त्यो कुरालाई त महसुस गरेर हामीले चाहिँ यो 3 नम्बर बुँदामै तपाईँको पास गरेको छौँ कि यो वर्ष चाहिँ हामी चाहिँ अब त्यहाँ सिलेबल तपाईँको चाहिँ बनाएर यसलाई चाहिँ प्रशिक्षण वर्षकै रूपमा तपाईँको चाहिँ मनाउने भन्ने विषय पनि त त्यो टुङ्गो भएको छ नि त, रियलाइजेसन भएको छ नि त त्यसको अब।
मधुजी, तपाईँहरूले यो सिलेबस पनि बनाउने प्रशिक्षणको जिम्मेवारी पनि लिएर तपाईँ देशको हुनुभयो होइन, तर के भन्न सक्नुहुन्छ तपाईँ कि कांग्रेसको क्रियाशील सदस्यता लिने सबैले कांग्रेस चाहिँ राम्रैसँग बुझेको छ?
सबै राम्रोसँग बुझिसकेका छन् भनेर त दाबी मेरो छैन, तर पहिला पहिलाको जे अवस्था थियो त्यसमा सुधार ल्याउनुको लागि नेपाली कांग्रेसको केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठान बनिसके पछाडि प्रदीपजीहरूलाई पनि थाहा छ कि वास्तवमा हामी देशव्यापी, तात्कालीन अञ्चल अञ्चलव्यापी सबै त्यतिखेरको चाहिँ विकास क्षेत्र क्षेत्र स्तरमा, इभन महिलाका, युवाका, विद्यार्थीका पंक्तिमा, विभिन्न पेसा व्यवसायी संस्थामा, पार्टीका पनि विभिन्न नेतृत्वमा, क्षेत्रीय सभापति, तपाईँको जिल्ला सचिव, कोषाध्यक्ष, इभन कार्यालयमा बसेका कार्यालय सचिवहरू समेतलाई प्रशिक्षणको तर्फ हामीले ओरिएन्ट गर्यौँ। र सबै ठाउँमा फेरि केन्द्रीय तथा प्रशिक्षण प्रतिष्ठान नै पुग्दैन, उसले चाहिँ प्रशस्त प्रशिक्षकहरू उत्पादन गर्यो। हामीले टिओटीहरू चलायौँ, होइन, टटहरू चलायौँ र त्यहाँबाट तयार भएका प्रशिक्षकहरू फेरि गाउँ गाउँमा, नगरको वडा वडामा गएर प्रशिक्षण गर्ने कार्यक्रमहरू गर्नुभएको छ। तपाईँले भने ठिकै हो कि यो बिचमा अब पार्टीको उपसभापति नै केन्द्रीय नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख हुने वैधानिक व्यवस्था छ। पार्टीमा उपसभापतिको निर्णय उनलाई ढिलो भयो, त्यसले गर्दाखेरि यो संयन्त्र निर्माण हुन यो बिचमा पाएन, त्यसले गर्दा बिचमा यो काम अगाडि बढ्न सकेन। तर अब अहिले चाहिँ मतलब उपसभापतिमा हाम्रो आदरणीय नेता विमल निधि आइसक्नु भएपछि उहाँले यो विषयमा धेरैतिर छलफलहरू बढाइराख्नु भएको, साथीहरूसँग चाहिँ सम्पर्कहरू गरिराख्नु भएको, इभन मलाई त्यहीँ भेट्दाखेरि पनि उहाँले भन्नुभएको थियो एकचोटि बसेर छलफल गर्नुपर्ने छ, तपाईँहरूको पहिलाका अनुभवका कुराहरू पनि सबै सेयर गरेर अब कसरी जाने भन्ने कुरा गर्नु छ भनेर भन्नुभएको छ। भनेपछि अब हामी सबै बसेर छलफल गरेर हिजोका अनुभवहरूको पनि आलोकमा अब कसरी जानुपर्छ भन्ने कुराको एउटा समयबद्ध, पाठ्यक्रमबद्ध हिसाबले र सबै चाहिँ मतलब गाउँ नगरहरूसम्म प्रशिक्षण पुर्याउने किसिमको खाका बनाउँछौँ र त्यसको आधारमा प्रशिक्षण कार्यक्रम चल्छ। कमी कमजोरी जे भएको छन् त्यसलाई सुधार्ने कुरामा कांग्रेस कति पनि आफूलाई चाहिँ हिंसा बोध नगरिकन त्यो बाटोमा लाग्छ।
अब चाहिँ तपाईँहरूले यो एकताबद्ध हुने कुराका सन्दर्भमा एउटै पार्टी हो, पटक पटक के प्रश्न गरिरहनु, तपाईँहरू बसेको चाहिँ आन्तरिक छलफलको लागि, तर तपाईँहरूका अधिकांश बुँदाहरू सरकार विरुद्ध केन्द्रित देखिए। 21वटा बुँदामध्ये तपाईँहरूका 7-8वटा मात्रै आन्तरिक विषयहरू छन्, बाँकी त सरकारतर्फ लक्षित छन्। त्यसो हुनुको कारण चाहिँ के हो?
तपाईँले टोटल चाहिँ मतलब हाम्रो 21 बुँदे घोषणापत्रमा हेर्नुभयो होला, खास गरी तिनवटा सेक्टरलाई हामीले सम्बोधन गरेका छौँ। एउटा हामीले आफ्नै विषयमा बोलेका छौँ, दोस्रो हामीले जनताका विषयमा बोलेका छौँ, तेस्रो हामीले सरकारका विषयमा बोलेका छौँ। किनभने तात्कालीन अवस्थामा हामीले सम्बोधन गर्नुपर्ने यिनै क्षेत्रहरू थिए। त्यसै एउटा जीवन्त पार्टीले र आजसम्म जनताको चाहिँ मतलब बहुमत जनताको समर्थन र साथ लिएर सङ्गठन चलाएको, कठिन आन्दोलनहरू पनि को नेतृत्व गरे पार्टी भएको हुनाले एउटा चुनाव हार्दैन भन्ने कुरा केही त्यसलाई ऊ मान्नु भएन। किनभने राजनीतिक जीवनमा चुनाव जित्ने हार्ने भन्ने कुरा त हुन्छ नै, होइन। हामी पनि अहिले के भन्छौँ, एउटा चुनाव हारे हौँ, राजनीति हारे होइनौँ। विचारको अहिले पनि हाम्रो विचारको जित हो।
हिजोको एकदलीयवादीहरू पनि आज हामीसँग बहुदलवादी बनेका छन्, हिजोका निर्दलवादीहरू पनि अहिले बहुदलवादी बनेका छन्। विचारले हामी जितेका छौँ। सङ्गठनको केही कमी कमजोरी भयो अथवा जनताले हामीसँग केही अपेक्षा गरेका थियो, चित्त दुखाइ भयो, गुनासो भयो र जनताले योचोटि तिमीहरूलाई हामीले सजाय दिन्छौँ भनेर भने त्यो हामीले स्वीकार गर्छौँ, आत्मसात गर्छौँ। त्यसो सम्बोधन गर्ने कुरामा पनि हामीले जनतालाई पनि सम्बोधन गरेका छौँ, किन जनता आज मूल्य वृद्धिको मारमा परेका छ। आज जनतालाई ठाउँ ठाउँमा हेर्नु होला कि फरक मत भएका कारणले मात्र सरकारी संरक्षणमा आक्रमण गर्ने, भौतिक आक्रमण गर्ने, पक्रिने, सुनियोजित नियोजित मुद्दाहरू लगाउने, कतिपय ठाउँमा त व्यक्तिको हत्या गर्ने प्रयत्न गर्ने धेरै घटनाहरू अहिले देशभरि घटिरहेछन्। यो चाहिँ सिधै राज्य आतङ्क हो।
अब यी
यो राज्य आतङ्कको विरुद्धमा कांग्रेसले नबोले कसले बोल्ने?
होइन, यो कुरालाई लिएर तपाईँहरू खालि राज्यलाई आरोपित गरेर राज्य आतङ्क हो भनेर जनताको साथ लिन खोज्दै हुनुहुन्छ कि त्यस्ता तथ्यहरू जनतालाई बुझाउन पनि सक्नु भएको छ?
मैले त भने नि, बुझाउने भने त हामी दुई किसिमको अभियानका साथ अब जाँदैछौँ, त्यही तपाईँले बुँदैमा हेर्नुभयो होला। पहिलो हामी मेची महाकाली पार्टीको चाहिँ जागरण अभियान लिएर जाँदैछौँ, दोस्रो पार्टीको प्रशिक्षण अभियान लिएर जाँदैछौँ। यो दुईटै अभियान जनता कहाँ पुग्ने अभियान हो। जनताकामा जाँदाखेरि हामीले पार्टीका रूपले आजसम्म जे आदर्शको राजनीति खोजेका थियौँ त्यो अनुसारको आदर्शको बाटोमा मुलुक छ कि छैन? ठिक छ, कहिलेकाहीँ हाम्रो सङ्गठन स्वार्थ पनि छोडिदिनुहोस्, जनताको हितमा जनता स्वार्थमा छ कि छैन त? तपाईँ अब हेर्दै गर्नुहोस्, अब अहिले ट्रेड युनियन अधिकारहरू पनि कटौती हुँदैछ, पत्रकारहरूमाथि त कति हिसाबमा निषेधको चाहिँ क्रम बढिसक्यो, कति नियन्त्रणकारी भूमिकाहरू भइसके। पत्रकारले सोध्ने प्रश्न सोधेकै कारणले गर्दाखेरि चाहिँ पत्रकारको कार्यक्रमै चाहिँ मतलब क्यान्सल हुनेसम्मका घटनाहरू देख्यौँ, भोग्यौँ। आज को मात्र आतङ्कित भएको छैन, निर्माण व्यवसायीहरू आतङ्कित भएको छ। गल्ती गर्नेलाई मतलब मुलुकको कानुन के छ त्यो अनुसार सजाय गरौँ, त्यसमा हामीले उ भन्नु खोजे होइन। तर आतङ्कित गरेर अनि एउटा दुईटा पाँचवटा कसैले मिस्टेक गर्यो भने त्यसको नाममा आम व्यवसायीलाई नै बदनाम गर्ने हिसाबले, चाहे वैदेशिक रोजगारको सेक्टरमा भन्नुहोस्, चाहे यातायात सेक्टरमा सिन्डिकेटको विरुद्ध त हामीले गरेको, सिन्डिकेट विरोधी कानुन त हामीले बनाएको हो, तर पनि त्यसलाई कार्यान्वयन गर्ने क्रममा धरपकड गर्ने, थुन्ने, आतङ्कित गर्ने, मतलब नागरिकहरू जहिले पनि असुरक्षित हुने हिसाबबाट राजनीति लोकतान्त्रिक राजनीति हुँदैन। लोकतन्त्रमा त नागरिकबाट चाहिँ सरकार पो डराउनु पर्छ त, सरकारबाट नागरिक सधैँ डराएर बस्नुपर्ने, अनि त्यो पनि लोकतन्त्र भन्ने। त्यसमा लोकतन्त्रको आडम्बरमा अहिले सर्वसत्तावाद हाबी हुँदैछ, अधिनायकवादी कार्यशैली हाबी हुँदैछ। त्यसो त्यसका तर्फ हामीले नागरिकको पक्षमा बोल्ने गर्ने कर्तव्य हो। त्यसैले कारण ती कुराहरू पनि हाम्रा यी बुँदाहरूमा अभिव्यक्त भएका हुन्।
त्यो पनि बोल्नु भएका हुन्। प्रदीपजी, तपाईँहरू केन्द्रको नेतृत्व जुन खाले समस्यामा छ, ठुला साना होला नि, तपाईँहरू पनि उस्तै समस्यामा हुनुहुन्छ।
हजुर
केन्द्रमा नेतृत्व समस्यामा हुँदाखेरि प्रतिपक्षीको भूमिका पनि कमजोर भयो भन्ने टिप्पणी छ, जिल्लामा पनि त त्यही होला।
हजुर,
त्यसमा चाहिँ तपाईँहरू कसरी व्यवस्थापन गर्ने योजनामा हुनुहुन्छ?
होइन, हामीले यस विषयमा पनि सबै छलफल गरेर यसलाई चाहिँ अब त्यो सबैजना मिलाएर कसलाई कहाँनिर तपाईँको चाहिँ राख्दाखेरि उपयुक्त हुन्छ र त्यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो नै बिना नै संशोधन गरेर हामी त्यसलाई चाहिँ सङ्गठनको पुनर्संरचना गरेर अघि नै दाइले मधु दाइले भने जस्तै अब यसलाई चाहिँ हामीले जनताको पक्षमा सबै कुरा चाहिँ त पक्ष सदनदेखि सडकसम्म, गाउँदेखि तपाईँको चाहिँ जिल्लादेखि तपाईँको गाउँसम्म र हामी गाउँपालिकादेखि वडासम्म तपाईँको चाहिँ हामी त्यसलाई प्रशिक्षित गरेर यसलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ र त्यसको चाहिँ प्रतिपक्षको रूपमा पनि कसरी त्यसको चाहिँ भूमिकालाई तपाईँको चाहिँ बढीभन्दा बढी तपाईँको चाहिँ प्रभावकारी तपाईँको चाहिँ निर्माण गर्न सकिन्छ भन्ने विषयमै त यसलाई चाहिँ संयुक्त रूपले एक पक्षले सहयोगै नगर्ने, एक पक्षले तपाईँको चाहिँ गरेकै गरेकै गर्ने, एक पक्षले काम गर्ने, त्यसैको कारणले विवादहरू केही कुराहरू सुरु भए। त्यसले गर्दाखेरि अब यी कुराहरू तपाईँको सल्झेर सबै भएपछि त कुरा त सबै दह्रो भएर जाने कुरा भइहाल्छ नि। त्यसलाई बलियो बनाएर चाहिँ लिएर जाने कुरामा त रामचन्द दाइले भन्नुभएको छ तपाईँको चाहिँ अब हामी बलियो बनाएर लिएर जान्छौँ। त्यसले गर्दाखेरि अब सबैजनाले चाहिँ आवाज थियो सबैजना साथीहरूको, अब यो चाहिँ केही नेताहरूकै बिचमा चाहिँ केही सानोतिनो कुराहरूलाई लिएर झन्या मसिना कुरालाई छोडेर अब चाहिँ अब पार्टीको पक्षमा, जनताको पक्षमा र यो राष्ट्रलाई तपाईँको चाहिँ बलियो बनाउने पक्षमा, संविधानको लागि कार्यान्वयन गराउने तपाईँको चाहिँ पक्षतिर तपाईँको चाहिँ उन्मुख हुनुपर्छ भन्ने सबैको सुझाव थियो। तिनै कुराहरूलाई लिएर अगाडि बढ्ने हो।
अब सरकारका सन्दर्भमा तपाईँहरूले गरेका टिप्पणी राज्य आतङ्क भनिराख्नु भएको छ, यो तपाईँहरूले चाहिँ अहिले चुनाव अगाडि अधिनायकवाद आउँछ कम्युनिस्टले जित्यो भने भन्नुहुन्थ्यो, अहिले आयो आयो भन्दै हुनुहुन्छ। यो चाहिँ खालि नागरिकलाई तर्साउने कुरा मात्रै हो अथवा साँच्चीकै अधिनायकवाद आउन खोज्यो?
होइन, हामीले फगत साथीहरूलाई चाहिँ मतलब आक्रमणको नाममा, विरोधका नाममा विरोध गरेका होइनौँ। जस्तो तपाईँलाई थाहा छ, नेपालको इतिहासमा 7 दशकसम्मको प्रयत्न पछाडि संविधान सभाबाट जनताका प्रतिनिधिको संविधान आयो, अधिकतम सहमतिका साथमा आयो। अब त्यही सहमतिको हस्ताक्षरको मसी पनि सुक्न नपाउँदै त्यसको आधारभूत प्राणमाथि, आत्मामाथि प्रहार गर्ने गरी अभिव्यक्तिहरू आउन थाले। अब अहिले तपाईँले बजेट बाँडफाँडको हेर्नुहुन्छ, नीति कार्यक्रम हेर्नुहुन्छ भने प्रदेश र स्थानीय तहको सरकारलाई अत्यन्त कमजोर र त्योलाई फेरि केन्द्रपट्टि चाहिँ मतलब फर्किने हिसाबले चाहिँ बाध्य बनाइँदैछ।
डिपेन्डेन्ट बनाउने खालको होइन, डिपेन्डेन्ट बनाउने खालको
हजुर, अत्यन्त डिपेन्डेन्ट बनाउने केन्द्रीकृत प्रकृतिको बजेट, केन्द्रीकृत प्रकृतिको चाहिँ नीति कार्यक्रम अहिले आयो। अर्कोतर्फ एउटा नेताले राष्ट्रपति प्रणालीको फेरि कुरा गर्न थालिसक्नुभयो।
कुरै गर्न नपाउनु त।
अनि कुरा गर्न नपाउने होइन, तर भर्खर उहाँहरूले हस्ताक्षर गरेर संविधान, यो संसदीय प्रणालीमा, त्यो पनि संसदीय प्रणाली पनि के भन्दाखेरि परम्परागत संसदीय प्रणाली पनि होइन, यसमा त धेरै चुकुलहरू पनि हामीले राखेका छौँ, धेरै क्लजहरू राखेका छौँ, जसले गर्दाखेरि अस्थिरताको राजनीतिको त हामी सबैले विरोध गरेका छौँ, अस्थिरताको राजनीति नबनोस् भन्नको लागि व्यवस्थित गरेका छौँ। भनेपछि त्यो एउटा अभ्यासमा आउन पाएको छैन। अहिले दुईटा पार्टी एक भएकोमा हामी खुसी छौँ, तर एक भएको शक्तिलाई दुरुपयोग नगरियोस् भन्ने कुरामा हो है। त्यस कारणले गर्दाखेरि हामीले संवैधानिक सवालका विषयहरूमा हल्का ढङ्गले बोल्ने विषय होइन। महँगीको विषयमा प्रधानमन्त्रीले बोलेको कुरा सुन्यो भने त्यति हल्लुङ्गो, त्यति गैर जिम्मेवार हिसाबले बोल्नुहुन्छ, यो त जनतालाई चाहिँ पीडामाथि पीडा थप्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई सचेत के गरेका हौँ भने जनताका प्रतिको प्रतिबद्धता हामीले के गरेका थियौँ, भर्खरको चुनाव घोषणापत्र सबैको हात हातमा छँदैछ, त्यो घोषणा पत्रलाई कार्यान्वयन गर्नेतर्फ लागौँ, मुलुकमा चाँडोभन्दा चाँडो समृद्धि ल्याउनेतर्फ, जनताको सबै घर आँगनमा खुसियाली ल्याउने तर्फमा लाग्नुपर्ने काम लागौँ। अब अनावश्यक र अवाञ्छित कुराहरूमा चाहिँ मतलब लागेर यो फेरि तिक्तताको राजनीतिलाई बलियो नगरौँ। तपाईँले सुन्नुभएको छ होला, अब कांग्रेस पार्टी नै आवश्यक छैन भने जस्तो पनि बोल्न थालिसकेका छन्। अब यो त के भने यस्तो उन्माद
तर संसदमा बोल्दाखेरि त नेपाली कांग्रेस एउटा पार्टी हो, एउटा जिम्मेवार पार्टी हो, त्यो जिम्मेवारीलाई हामी सधैँ स्वीकार गर्छौँ भनेर बोल्नु भएको छ प्रधानमन्त्रीले त।
होइन। एउटा कुरा के छ भने तपाईँले त्यही बोली सधैँ सबै ठाउँमा होस् न, एउटा प्रधानमन्त्री जस्तो मान्छेले बोल्ने कुरा एक ठाउँमा गएर त्यो कुरा बोलेको छ, अनि अर्को पनि त पब्लिकले उहाँ जहाँ गएर बोले पनि यो देशको सबैभन्दा ठुलो कार्यकारिणी व्यक्ति भने उहाँ नै हो। भन्छ उहाँले के बोल्नु भएको छ भन्ने कुरा त भित्ताले पनि सुने हुन्छ। बुढापाकाले यसै भने बाबु हो भित्ताको पनि कान हुन्छ भनेर है। भनेपछि त्यहाँ पुगेर चाहिँ उहाँ अब काङ्ग्रेसको सन्दर्भै छैन, काङ्ग्रेसपट्टि नरहे नै हुन्छ भने जस्तो कुराकानी गर्ने भनेपछि यो डेमोक्रेटिक भावनामा हुर्केको मान्छेले अथवा भित्रदेखि डेमोक्रेटिक नर्म्सका प्रति समर्पण भएको मान्छेले त्यो बोल्दैन। हामी कहिले बोल्दैनौँ। कसै कसै साथीहरूले भन्नु होला दुईवटा पार्टी एक भयो भने खतम हुन्छ, दुईवटा पार्टी एक भएको राम्रो, यो देशमा किन धेरै पार्टी चाहियो? तर के भने उहाँहरूको एकता सिद्धान्तको लागि होस्, आदर्शको लागि होस्, जनताको हितका लागि होस् भन्ने यति नै हो। हामीले राष्ट्रियताको कुरा चाहिँ मतलब चर्को चर्को गर्छौँ, अनि यो देशभित्र चाहिँ मतलब इन्डियाका चाहिँ सैनिकहरू चाहिँ आएर टनाटन परेड खेल्न हामी नै दिन्छौँ। जनकपुरदेखि चाहिँ लेखेर मुस्ताङसम्म चाहिँ विदेशी चाहिँ सैनिकहरू उनीहरूका पोसाकमा उनीहरूका हात हतियारसहित दिन्छौँ। ल यही कुरो काङ्ग्रेसको या अर्कोको सरकार भएको बेला भएको भए यहाँ कति चाहिँ मतलब रेलिङहरू भाँचिन्थ्यो होला, टियर ग्यास के के त्यो उहरू बालिन्थ्यो होला है। भनेपछि यथार्थमा राजनीति गरौँ है, अब हल्का यो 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 पोलिटिक्समा नजाउँ, किनभने देश धेरै पछाडि परिसकेको छ, यसलाई अगाडि लैजाने धेरै काम गर्नु।
भन्न खोजेको तपाईँ के छ? अनि यथार्थमा राजनीति गरौँ भन्नका लागि अधिनायकवाद आउँदैछ भन्नुपर्छ त।
हजुर होइन, अब यो त उहाँहरूको चरित्रले देखाएको कुरा भनेको हामीले खालि तपाईँको जनतालाई तपाईँले सूचित गरिनुहोस्, तपाईँको कार्यकर्तालाई सूचित गरिनुहोस् भन्ने कुरालाई हामीले त्यसो खबरदारी मात्रै गरेको हो। यो त उहाँहरूको क्रियाकलापले देखाएको कुरा हो नि त। हामीले चाहिँ यो आउँदैछ भनेर हामीले तर्साएको मात्रै होइन कि उहाँहरूको क्रियाकलापले तपाईँको चाहिँ देखेको कि मधु दाइले भने जस्तै यस्तो श्रृङ्खलाबद्ध रूपमा तपाईँको चाहिँ 1 2 3 4 5 भनेको जस्तै यसरी श्रृङ्खलाबद्धमा आइरहेको छ। प्रेसमा त्यस्तै गरी आएको छ, तपाईँको चाहिँ निर्माण व्यवसायमा त्यस्तै आएको छ। जस्तो अब अहिले चाहिँ तपाईँको जलस्रोतको विषयमा तपाईँको चाहिँ ती कुराहरू तपाईँको आउन थालेका छन्। यी सबै कुरा आएका छन् नि त। हिजो चाहिँ तपाईँको चाहिँ यही भनौँ हामी चाहिँ अरुण थडको विषयमा कति लामो तपाईँको चाहिँ एउटा संसदमै तपाईँको चाहिँ एडिबीलाई तपाईँको चिठी लेखेर अहिले तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री तपाईँको चाहिँ माधव नेपालले तपाईँको त्यो कुरालाई रोके। अहिले त अरुण थर्ड त चाहिने रहेछ। त्यतिखेर अरुण थर्ड बनेको भए नेपालको तपाईँको चाहिँ अस्थिरतालाई त एउटा विकासमूलक त तपाईँको ऊर्जाको क्षेत्रमा त केही त केही विकास त हुने रहेछ नि त, त्यो त आवश्यक रहेछ नि त, होइन?
रहेछ भन्ने कुरा उहाँहरूले आफै शिलान्यास गरेर स्थापित गर्नुभएको छ।
प्रमाणित गर्नुभयो।
अब तपाईँहरूलाई के लाग्छ, जनताले तपाईँहरूले जसरी यो सरकारले गरेका कुराहरूका विषयमा टिप्पणी गरिराख्नु भएको छ, जस्ता खालका आरोपहरू लागिरहेका छन्, त्यसलाई 6 महिना अगाडि भोट हालेर झन्डै 2/3 मत दिएको पार्टीको सरकार छ, त्यसका विषयमा तपाईँहरूले राखेका कुरामा जनताले तपाईँहरूलाई साथ देलान् भन्ने लाग्छ?
किन 64 सालमा तपाईँको चाहिँ हेर्नुहोस् कांग्रेसको पनि उपस्थिति एकदम कमजोर थियो, झन्डै झन्डै त्यतिखेर पनि कम्युनिस्टहरूकै चाहिँ तपाईँको 2/3 तपाईँको चाहिँ स्थिति थियो 56, त्यसपछि आएर 70मा तपाईँको चाहिँ कांग्रेसलाई तपाईँको जनताले जिता, कांग्रेस आवश्यकता रहेछ, त्यस कारण उनीहरूले चाहिँ झुट्टा तपाईँको संविधानको कुरा गरे तर निर्माण गर्न सकेनन् भनेर तपाईँको चाहिँ कांग्रेसलाई तपाईँको स्थापित गरे। फेरि पनि तपाईँको हामी अब चाहिँ यो चाहिँ अहिले चाहिँ 74 साल, अब 79 सालतिर तपाईँको चाहिँ 79 79 सालमा त फेरि तपाईँको चाहिँ कांग्रेसको तपाईँको चाहिँ आउँछ, किन नआउने?
होइन, 79 सालमा चुनावमा के हुन्छ भन्ने होइन। अहिले मैले राखेको कुरा चाहिँ के हो भनेदेखि तपाईँहरूले अहिले जुन अभियान सुरु गर्न खोज्दै हुनुहुन्छ, जनताको साथ लिएर काम गर्न खोज्दै हुनुहुन्छ नि, त्यसमा सरकार विरुद्ध अहिले नै साथ दिइहाल्ला नि त?
सरकारको विरुद्धमा त किन मान्छे त महँगीले तपाईँको चाहिँ हिजो त महिनामा 3 पटक तेलको भाउ बढेर सारा तपाईँको चाहिँ जाम हुनु थालिसकेको छ, सबै कुराहरूमा चुलो बल्न छोडिसकेको छ, घर घरमा तपाईँको चाहिँ खाना तपाईँको दुई छाक खाना तपाईँको पुऱ्याइदिन्छु भन्ने सरकारले चुलो चाहिँ तपाईँको चाहिँ बन्द गर्न तपाईँको सुरु भइसकेको छ भने आन्दोलनलाई सपोर्ट गर्दैन नि त, गरिहाल्छ नि, गर्छन् किन?
त्यस आधारमा गर्छन्, गर्ला
होइन, यस्तो हो, हामी अहिले सरकारको विरोधमा अथवा सरकारलाई विस्थापित गर्ने भन्ने कुरामा पनि होइनौँ।
छोटोमा।
जनतालाई सुसूचित गर्ने हो, सचेत गर्ने हो। हामीले कतिसम्म भन्यौँ भने भूकम्प पीडितहरूले 3 लाखले घर बनाउनै नसक्ने भए यो बिचको लामो अनुभवले राज्यले 1 लाख थप्न सक्ने सामर्थ्य राख्छ, थपिदेऊ न त भन्यौँ। हामीले यो देशको चाहिँ मतलब जनताहरूको आय मतलब आयु, सरदर आयु हेर्ने हो भने विकटभन्दा विकट ठाउँको, गरिबभन्दा गरिब ठाउँका मान्छेहरू चाहिँ 60 वर्षभन्दा बाँच्दैनन् भने त्यो चाहिँ मतलब 65 वर्षबाट चाहिँ दिने गरौँ भन्यौँ होइन। अत्यन्त चाहिँ कठिनाइमा परेका क्यान्सर, मृगौला रोगीहरूको चाहिँ जीविकोपार्जनको भत्ता 5-5 हजार रुपियाँ दिउँ भन्यो। के हामीले गलत काम गरेका थियौँ, गलत कुरा गरेका थियौँ? त्यसलाई पनि निरन्तरता दिनको लागि चाहिँ मतलब अर्को पार्टीले भन्यो, अर्को पार्टीले गर्यो भन्नेमा काट्नुपर्छ। त्यो जनताले त मूल्याङ्कन गरे होला नि त। तुरुन्तै चाहिँ मतलब 5,000मा पुर्याइदिन्छु, तिमीहरूलाई चाहिँ घर घरमा चाहिँ मतलब 5-5 हजार चाहिँ गोजीमा खत्रक्क राख्ने गरी पैसा दिन्छु भनेर चाहिँ भन्दै हिँडेको भाषणमा पारेको भोट आज तत्काल चाहिँ यो कुरा कहाँ पुगे? त्यसमा हामीले यति हो, कांग्रेसले पनि हेर्नुहोस्, जनतालाई छोडेर राजनीति गरेका दिनमा हामी पनि कहीँ हुँदैन, त्यो हामीले बुझ्नुपर्छ। किनभने यो देशमा चाहिँ मतलब सबभन्दा शक्तिशाली जनता हुन्, जनताकै आधारमा राजनीति व्यवस्था चल्नुपर्छ भनेर आन्दोलन गर्ने कराउने 3-4 पुस्ता चाहिँ मतलब सडकमा आउने हामी नै हौँ होइन।
त्यसकारण जनताको एजेन्डा बोकेपछि साथ पाइन्छ होइन त?
जनताको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गरेका दिनमा जनताको साथ हुन्छ। यो त लोकतान्त्रिक राजनीतिक पद्धतिको स्वाभाविक परिणाम हो।
हस्, साथ लिनका लागि मात्रै होइन, जनताका सवाललाई साँच्चीकै सम्बोधन गर्ने गरी तपाईँहरूको भूमिका रहोस्। हाम्रो दर्शक शुभकामना।
त्यो पुस्ता अगाडि आउँदैछ, त्यो पुस्ताले काम गरेर देखाउँछ।
हस्, समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
एकदम धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।